गाइज फाइनली हामी चाहिँ बेनी बजारमा है, यो बेनी म्याग्दी बेनी नगरपालिका 8 काली पुलमा आइपुग्यो। साढे कति बज्यो भन्ने हो कि 5:30 बजीतिर आइपुगेको। अब चाहिँ हामी यहाँबाट हुमखोलाको लागि तयारी छ, हुमखोला जान्छौँ। जिप बोलाइसक्यो, अर्को 4जनाको टोली पनि हामी जस्तै रहेछ, ट्याक्कै 2जना मिलेर जिप बनाएको छौँ, अलिक सस्तो पर्छ त्यसो भनेपछि हुमखोला जान्छौँ। हुमखोलाबाट ट्रेक सुरु हुन्छ है त गाइज आज।
रिग्रेट भयो होला नि अब, थाहा पाइस् कस्तो हुँदो रहेछ।
गाइज हामी चाहिँ बेनी बजारबाट हुमखोलाको लागि चाहिँ लागिसक्यो होइन, सबैजना।
आज हामी हुमखोला निस्किसक्यौँ। हामी बोलेरो जान्छ, बस जाँदैन।
अब हुमखोला गएर ट्रेकिङ सुरु हुन्छ हाम्रो है त गाइज।
बोलेरोमा छ।
गाइज हामी चाहिँ के अरे तातो पानी जाँदैछौँ होइन, तातो पानीको अन the way हो, अहिले भेटौँला है त गाइज। फाइनली गाइज हामी चाहिँ हुमखोलामा आइपुग्यो होइन। बोलेरो चाहिँ खतरै रहेछ, बाटो एकदमै खतरा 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 हो बाटो चाहिँ होइन। यस्तो बाटोमा पनि यो बोलेरो चाहिँ आइपुग्दो रहेछ। रेस्पेक्ट छ बोलेरोलाई अनि बोलेरोको दाइलाई है, यहाँसम्म ल्याइदिनु भयो। अनि गाडी चाहिँ यहीँसम्म मात्रै रहेछ हाम्रो। अब यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ अब है। अहिले गाइज हाम्रो चाहिँ खाना रेडी भइसक्यो। अब खाना खाएर यो हुमखोलामा छौँ हामी चाहिँ। हुमखोलामा एउटा मात्रै खाना खाने ठाउँ छ गाइज, खाली खाली छ। हाम्रो लाइनमा ट्याक्क 8जनालाई खाना बनाएर अब खाना रेडी भयो। खाएर चाहिँ हामी 8 किलोमिटर आज हिँड्छौँ है त। गाइज अहिले भेटौँ गाइज। फाइनली खाना खाएर अब हामी हिँड्यौँ है त। ल लागौँ साथी हो, हामी सबै एक ग्रुप आएको हो कि होइन त। हेलो गरिदिनु सबैजनालाई यार। ल हामी चाहिँ निस्क्यौँ है त यहाँबाट, माथि पुगेर भेटौँ ल। यहीँ हिँड्न नसक्ला जस्तो भयो त साथी हो। हुमखोलाबाट अलिकति माथि चढ्यो गाइज हामी, उल्टो भएछ फोन समायो मेरो। अलिकति माथि चढ्यौँ, जाँदैछौँ। अहिलेसम्म बाटो ठिक ठिकै छ, धेरै उकालो छैन। अब अहिले एक ठाउँमा चाहिँ ठाडै उकालो आउँछ भन्ने सुनेको थियो, त्यो उकालो देख्दै काल लागेर आउँछ भन्थ्यो, कहाँनिर हो? मलाई त त्यस्तो लाग्दैन, हाम्रो मिजुले त्यस्तो लाग्ने जस्तो।
के सिटी बजार गर्दैछ? हरायो नि एकछिन त। अनि
गाइज हामी चाहिँ लगभग 1.5 घन्टा जति हिँडेपछि अब बल्ल फुतफुते झर्ना भन्ने ठाउँमा आइपुग्न पुग्न लाग्यो अरे, कहाँनिर हो थाहा छैन होइन। पुरा तल चाहिँ पुरा खोला बगिरहेछ ठुलो होइन। यहाँ चाहिँ खोलाको छाल बगेर पुरा हावा आइरहेछ। केटाहरू पछाडि आउँदैछ, म चाहिँ अलि अगाडि भएँ। उकालो थियो ठाडै, केटाहरू अलि हिँड्न गाह्रो भयो अरे केटाहरूलाई। जाँदैछु गाइज, अहिले भेटौँला है फुतफुते झर्नामा।